सर्लाहीका उखु किसानले सहमति अनुसारको अनुदान रकम उपलब्ध गराउन माग गरेका छन्। सर्लाहीको हरिवनमा पत्रकार सम्मेलन गरी प्रमुख जिल्ला अधिकारीको रोहबरमा भएको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। सहमति कार्यान्वयन नभए आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका हुन्।
रेकर्ड छैन, पाउने सम्भव छैन भने हिजो म दक्षिण डुमैठाउँ गएँ मेयरहरूलाई भेट्न, के कदम चाल्ने त भन्नुहोस्। अब सङ्कटको दिन आयो भन्दाखेरि धनकोलाई कहीँ करिब करिब हिसाब किताब रेकर्ड मिल्यो अरे, मिलिसक्यो अरे भन्दा के गरी हिसाब मिल्छ भन्ने कुरा त हामीलाई भइसक्यो कि जुन अहिलेसम्म कुनै किसिमको बिचौलियाबाट उखु कम लिने उद्योग यही दशौँ वर्षदेखि उद्योगले किसानको खातामा मात्रै पैसा हाल्छ।
सर्लाहीका किसानले सहमति अनुसार सरकारी अनुदानको रकम पाउन सकेका छैनन्। गत वर्ष बिक्री गरेको उखुको अनुदान रकम तत्काल उपलब्ध गराउन माग गर्दै किसानले फागुन ६ गतेदेखि आन्दोलन सुरु गरेका थिए। किसान सडक आन्दोलनमा उत्रिएपछि फागुन ७ गते प्रमुख जिल्ला अधिकारीको रोहबरमा एक हप्ताभित्र रकम उपलब्ध गराउने सहमति भएको थियो। दुई हप्ता बितिसक्दा पनि सहमति कार्यान्वयन हुन नसकेको उखु किसान संघले जनाएको छ।
त्यसले गर्दाखेरि किसान यति आक्रोशित छ कि उखु खेती नगर भने हो कि बिचौलिया भनेको त कर्मचारी देखियो, किनभने राज्यले पैसा दिइसक्यो, किसान हातमा आउनु पर्ने। अब बिचौलिया भनेको कमिसन खानको लागि ती चाहिँ कर्मचारी हुन्। ती कर्मचारीलाई कारवाही नगरेसम्म, हामीले उनीहरूलाई चाहिँ अब घेराउ नगरेसम्म अब सडक आन्दोलन भनेको अब हिँड्ने बाटोमा दुःख दिँदैनौँ। अब ती कर्मचारीका कुर्सी कुर्सीबाट हामी चाहिँ उनीहरूलाई कारवाही गर्न प्रयास गर्छौँ। राज्यले यो कुरो तुरन्त सुन्नु।
कोष तथा लेखा नियन्त्रक कार्यालय मलंगवाले भने दुई दिनभित्र अनुदान रकम उपलब्ध गराउन प्रक्रिया अघि बढाएको बताएको छ।